विजय जुलुस यसरी आएका छौँ उपमेयरको घरमा र शुभचिन्तक
पहिलाको तुलनामा 74को तुलनामा हामीले धेरै प्रगति हासिल गरेका छौँ। हाम्रो पार्टीले धेरै स्थानीय तहहरू चाहिँ विजय हासिल गरेको अवस्था छ अहिले।
हात पार्न सकेन, विजय गर्न सकेन, जनताले जिताएन, किन होला यो? अलिकति तपाईँहरूलाई केही न केही त लागेको होला नि त, हामीले काम गर्न सकेनौँ अथवा के भयो, कहाँ कमी कमजोर रह्यो होला? दर्शक महानुभाव, यतिखेर हामी धरान उपमहानगरपालिका जोडिरहेका छौँ र धरान उपमहानगरपालिकाको मतगणना सकिसकेको छ र विजय पनि हासिल गरिसकेका छन् मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यहरूले। त्यसै गरी धरान उपमहानगरपालिकाको उपमेयर पदमा नेकपा माओवादी केन्द्रबाट उम्मेदवारी दिएका आईन्द्र बेघा विक्रमले उपमेयर पद हासिल गर्नुभएको छ। विजय जुलुस यसरी आएका छौँ उपमेयरको घरमा र शुभचिन्तक विजय जुलुस यतिखेर चाहिँ यो उपमेयरको घरमा निवासमा आएका छन् मतदाताहरू, शुभचिन्तकहरू, आफन्तहरू आइसकेका छन्। खोइ मेयर चाहिँ कहाँ हुनुहुन्छ? उपमेयरको घरमा आइपुगेका छौँ हामी यतिखेर। यहाँलाई प्रत्यक्ष प्रसारणमा जोडिरहेको छौँ। उपमेयरज्यू ल बधाई छ, धन्यवाद छ। धन्यवाद, धन्यवाद। उपमेयरज्यूको घरमा आएका छौँ, यति ठुलो मास आएको छ, शुभचिन्तक र मतदाताहरू आएका छन्। उपमेयरज्यूको घरमा हामी आइपुगेका छौँ। आईन्द्र बेघा विक्रम। दर्शक महानुभाव, यहाँलाई हामीले प्रत्यक्ष प्रसारण जोडिरहेका छौँ। यहाँलाई हामीले प्रत्यक्ष प्रसारण जोडिरहेका छौँ र धरानको उपमहानगरपालिका धरानमा आईन्द्र बेघा विक्रमले विजय हासिल गरेपछि विजय जुलुस यसरी घरमा आएका छन्।
अनि यहाँबाट लाँदा हुन्छ नि त।
दर्शक महानुभाव, यतिखेर हामी धरान उपमहानगरपालिका जोडिरहेका छौँ र धरान उपमहानगरपालिकाको मतगणना सकिसकेको छ र विजय पनि हासिल गरिसकेका छन् मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यहरूले। त्यसै गरी धरान उपमहानगरपालिकाको उपमेयर पदमा नेकपा माओवादी केन्द्रबाट उम्मेदवारी दिएका आईन्द्र बेघा विक्रमले उपमेयर पद हासिल गर्नुभएको छ र उहाँले आफ्नो घरमा भर्खर उहाँ आफ्नो घरमा आउनुभएको छ र आफन्तहरू, शुभचिन्तकहरू, मतदाताहरू यसरी भिडभाड गरेर विजय जुलुसमा सहभागिता हुनुभएको छ। यहाँले देखिरहनु भएको छ। हामीले योभन्दा अगाडि पनि प्रत्यक्ष प्रसारण देखाइरहेका थियौँ, जोडिरहेका थियौँ र यहाँलाई हामी प्रत्यक्ष प्रसारण जोडिरहनेछौँ भनेर जानकारी गराएका थियौँ। यतिखेर हामी धरान उपमहानगरपालिकाका उपमेयर आईन्द्र बेघा विक्रमको घरमा आएका छौँ। यहाँको यो बाहिरको दृश्य र्याली यहाँलाई हामी देखाइरहेका छौँ र उहाँसँग हामी छोटो कुराकानी गर्ने जमर्को गर्नेछौँ।
अन्त हामीलाई पनि भिडियो यता यता।
पानी नफाल्नु त खानु नि हो। पानी पानी पानी। दर्शक महानुभाव, यति हामीले यहाँलाई धरानबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। धरान उपमहानगरपालिकाको उपमेयर आईन्द्र बेघा विक्रमले विजय हासिल गरेपछि उहाँ यतिखेर भर्खरै घरमा आइपुग्नु भएको छ र उहाँलाई हामीले योभन्दा अगाडि देखाएका छौँ भने उहाँसँग के छोटो कुराकानी गर्ने हामी जमर्को गरिरहेका छौँ। यसरी यो हामीले आएका शुभचिन्तकहरूको भेट देखाइरहेका छौँ।
विजय हासिल गरेर यति भिडभाड छ उपमेयरको घरमा। विजय हासिल गरेपछि उपमेयरजी आईन्द्र बेघा विक्रमको घरमा हामी आएका छौँ। दर्शक महानुभाव, यतिखेर हामी धरान उपमहानगरपालिकाको भर्खरै निर्वाचित हुनुभएका आईन्द्र बेघा विक्रम उपमेयरको घरमा आइपुगेका छौँ र यहाँ थुप्रै माओवादी केन्द्रका नेतागणहरू, त्यसै गरी शुभचिन्तकहरू, आफन्तहरू आउनुभएको छ। धेरैले रुचाएको, धेरैले मन पराएको आफ्नो जनप्रतिनिधि बनाउनु पाउँदा धरानेवासी खुसी छन् र यहाँले विजय जुलुस पनि देखिसक्नु भएको छ। र यतिखेर हामी धरानमा आइपुगेका छौँ, धरान उहाँको निवासमा। योभन्दा अगाडि हामीले मतगणना स्थलबाट जस्ताको तस्तै लाइभ प्रत्यक्ष प्रसारण देखाउँदै सुनाउँदै समाचार त्यसै गरी भिडियो देखाउँदै आएछौँ। उपमेयरज्यू आईन्द्र बेघाज्यू, यहाँलाई धराने जनताले उपमेयरमा निर्वाचित गर्नुभएको छ। अब बताइदिनुहोस्, धराने जनताले धरानमा कस्तो खालको परिवर्तन पाउँछन्?
हामी धरानको विकास र समृद्धिको नेतृत्व गर्नका निम्ति हामी आएका छौँ। धरानका आम धरानवासी जनसमुदायहरूले धरानमा नगर सरकार छ र नगर सरकारले हामीलाई नगर सरकार चाहिँ नगर सरकार छ भन्ने अनुभूति हुने गरी हामी चाहिँ यहाँनिर चाहिँ कामहरू गर्ने सोचेका छौँ।
लोकतान्त्रिक गठबन्धनबाट उपमेयरमा पर्नु भएको थियो होइन आईन्द्र सर?
हो,
तर तपाईँसँग वाम हजुर
लोकतान्त्रिक वाम गठबन्धनको चाहिँ तर्फबाट उपमेयरको उम्मेदवार हुनु।
पर्नुभएको थियो, तर तपाईँसँगै उठ्नुभएको मेयर साहब चाहिँ जित्नु भएन। यो किन अलिकति मत उता गएछ, यो जुन लौरोपट्टि भन्छ नि,
अब यो जनताले अभिमत जारी गर्ने प्रश्न हो। हामीले हाम्रो गठबन्धनको तर्फबाट हामीले हाम्रो टिम उठाएका थियौँ, टिमका निम्ति मत मागेका थियौँ, जनताहरूसँग अनुरोध गरेका थियौँ। अब जनताले अभिमत जारी गरिसकेपछि अब हामीले जनताका अभिमत र मतलाई अब किन र कसो भन्ने प्रश्न रहेन।
जुन स्वतन्त्रबाट मेयर पदमा हर्क साम्पाङ आउँदै गर्दाखेरि राजनीतिक दललाई केही अलिकति जनताको भावना अनुरूप काम गर्नुपर्छ भन्ने पाठ पनि भयो, सिकाइ पनि भयो भन्ने भन्छन् के जानकारहरू, त्यसो भन्छन्।
अब कुरा के छ भन्दाखेरि अब हर्क साम्पाङ जो मेयरको रूपमा चाहिँ निर्वाचित भएर आउनुभएको छ, अब उहाँ आउँदाखेरि राजनीतिक दल कमजोर भएर, राजनीतिक दल अप्ठ्यारो भएर वा राजनीतिक दलको चाहिँ केही दुबिलो भनेर आएको भन्दा पनि जनताले अब आफ्नो मत जाहेर गर्ने क्रममा कुन एङ्गलबाट कुन मुद्दाबाट प्रभावित गरेर उहाँलाई दिनुभएको छ त्यो अब हामीले भन्ने प्रश्न भएन।
यो चाहिँ 5 वर्षको कार्यकालमा देखिने कुरा हो।
अब उहाँले के गर्नुहुन्छ उहाँको कुरा रह्यो होइन। अब उहाँसँगै अब सहकार्य गर्ने भनेर जनताले पठाएका छन्, धरानवासीले पठाएका छन्। अब हेरौँ हामी।
पूर्वाञ्चल डि.बि.आर.टिभीमा हामीले प्रत्यक्ष प्रसारणमा जोडिरहेको छौँ। योभन्दा अगाडि मतदान स्थल, त्योभन्दा अगाडि जुन चुनावी माहौल पनि जोड्दै आएका थियौँ। यसै टेलिभिजनबाट धरानवासीलाई यहाँको शुभेच्छा शुभकामना पनि दिन सक्नुहुन्छ उपमेयर साहब।
म यो तपाईँको टेलिभिजन मार्फत, टिभी मार्फत म के आग्रह गर्न चाहन्छु भन्दाखेरि स्थानीय तहको निर्वाचन प्रक्रियामा अहोरात्र खटेर मनमुटुबाट निर्वाचनमा सहभागी भएर मतदान प्रक्रियामा सहभागी मात्र भएर होइन, मत दिएर उपमेयर विजयी गराउनु हुने धरानवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म गठबन्धनको तर्फबाट, गठबन्धनको चाहिँ उम्मेदवारको तर्फबाट एकमुष्टमा धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद समय र संवादको लागि। दर्शक महानुभाव, यतिखेर हामी धरान उपमहानगरपालिकाको भर्खरै निर्वाचित हुनुभएको उपमेयरको घरमा आइपुगेका छौँ, आईन्द्र बेघा विक्रम।
हस्, धन्यवाद।
र र्यालीको जुलुसको जुन र्याली विजय जुलुस छ त्यो पनि हामीले देखाएको छौँ र भोलि पनि रहन्छ होला होइन उपमेयर सर?
अब यो हामी गठबन्धनले चाहिँ के निर्णय गर्छ त्यही आधारबाट हाम्रो चाहिँ कार्यक्रमहरू अघि बढ्नेछ।
हामी उपमेयरको घरमा आइपुगेका छौँ। उपमेयर आईन्द्र बेघा विक्रम विजेता भएपछि यसरी सेल्फी खिच्ने, फोटो खिच्नेको भिडभाड रहेको छ र उहाँले चाहिँ माओवादी केन्द्रबाट विजय हासिल गर्नुभएको धरान उपमहानगरपालिकाको उपमेयर पदमा। यतिखेर चाहिँ उपमेयर आईन्द्र बेघा विक्रमको घरमा आफन्त, शुभचिन्तक, पार्टीका नेतागणहरूको बाक्लो उपस्थिति रहेको छ। उहाँले धरान उपमहानगरपालिका वार्ड नं 15 मा उहाँको घर र उहाँले धरान उपमहानगरपालिकाको उपमेयर पद जित्नु भएको छ माओवादी केन्द्रबाट।
र स्थानीयवासीहरू, धरानवासीहरू यति धेरै भिडभाड छ। यो चाहिँ कुनै गल्ली मोहल्ला भइकन यो चाहिँ आईन्द्र बेघा विक्रम उहाँको निवास हो। के छ पार्टीबाट यहाँहरूले उपमेयर चाहिँ पाउनुभयो है धरानमा?
हामीले लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट हामीले उपप्रमुख जितेका छौँ। माओवादी केन्द्रको तर्फबाट हाम्रो भागमा परेको।
यहाँको परिचय पनि भनिदिनु न सर। हामी त चिन्छौँ, तर अब त रङले गर्दा अलिकति नचिन्न सक्छ।
म मुक्सा माङ मेनाङ मुकेश, माओवादी केन्द्रको नेता। हजुर,
माओवादी केन्द्रलाई उपमेयर जित्नलाई पनि धरानमा हमी नै पर्यो होइन?
होइन, हामीले लोकप्रिय मतद्वारा नै हामीले चाहिँ जितेका छौँ। हामीले लोकतान्त्रिक वाम गठबन्धनको प्रमुखै पद जित्ने हाम्रो लक्ष्य उद्देश्य थियो। हामीले प्रमुख पद हामीले जित्न सकेनौँ, तर पनि लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट हामीले उपप्रमुख पद जितेका छौँ। यसलाई हामीले विजयको रूपमै लिएका छौँ।
हस्, धन्यवाद समय र समाधान लागि। यसै गरी शुभचिन्तक भएर आउनुभएको छ हाम्रो, अब हामीले भन्नुभन्दा पनि यहाँहरूले आफ्नै परिचय, जस्तै नेकपा माओवादी केन्द्रकै मान्छे हुनुहुन्छ तपाईँहरू पनि, अब हामीले परिचय दिनुभन्दा यहाँहरूले नै दिँदा राम्रो होला।
म योगेन्द्र प्रसाद मण्डल पप्पु, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको जिल्ला समन्वय समितिको संयोजक।
जस्तै माओवादी केन्द्रले जति आश गरेको थियो, अपेक्षा गरेको थियो एक नम्बर प्रदेशमा, त्यति नगरपालिका गाउँपालिकाहरू जित्न सकेन। किन अलिकति तपाईँहरूले काम गर्न अथवा जनतालाई सेवा सुविधामा कन्जुसाइ गर्नुभएको हो कि के हो? किन सोचे जस्तो चाहिँ यहाँहरूले त्यो जित हासिल गर्न सक्नु भएन नि?
माओवादी पार्टीले जो एजेन्डा र 10 वर्षको जनयुद्धको उपलब्धिहरू स्थापित गर्न चाहिँ सक्यो, तर त्यो जनतामा जुन प्रकारको लानुपर्छ त्यो
अपेक्षा जनताले गरेको त्यो खालको सेवा सुविधा अलिक दिन नसकेको हो कि?
होइन, त्यो जनताले हाम्रो पार्टीको एजेन्डा र जनतामा अधिकार प्राप्त गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नै हो यो। तर जनतामा छाप छाप टोलसम्म पुग्नुपर्ने हो, त्यो टोलसम्म नपुगेर चाहिँ अहिले कमजोर भएको देखिन्छ। तर हाम्रो पार्टीको बिस्तारै बिस्तारै अहिले बढिरहेको छ।
त्यसै गरी प्रदेशको माननीय हुनुहुन्छ है उमिता बराइली। ल, मैले परिचय दिनुभन्दा आफै परिचय दिँदा राम्रो होला। माओवादी केन्द्रैबाट तपाईँले टिकट पाएर प्रदेश सदस्य माननीय हुनुभएको हो, के छ यो यहाँलाई यही प्रश्न? जस्तै तपाईँहरू प्रदेशमा जानुभयो, माओवादी केन्द्रबाट पनि धेरै मान्छे हुनुहुन्छ त्यहाँ, जनप्रतिनिधिहरू बन्नुभयो, तपाईँहरू प्रदेशको सदस्य बन्नुभयो, माननीय बन्नुभयो। तर अहिले नेपालभरि हेर्दाखेरि माओवादी केन्द्रले चाहे जस्तो गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका हात पार्न सकेन, विजय गर्न सकेन, जनताले जिताएन। किन होला यो? अलिकति तपाईँहरूलाई केही न केही त लागेको होला नि त, हामीले काम गर्न सकेनौँ अथवा के भयो, कहाँ कमी कमजोर रह्यो होला? यहाँहरू प्रदेश एक नम्बर प्रदेशको माननीय हुनुहुन्छ, के छ त भनिदिनु न अलिकति।
मलाई चाहिँ के लाग्छ भने अब हामीले स्थापित गरेका एजेन्डाहरू जति छन् होइन, त्यो चाहिँ आज त्यही एजेन्डामा देश चलिराखेको छ। आज हाम्रै कारणले गर्दाखेरि प्रतिगमन विरुद्धको जुन हाम्रो एउटा एकता थियो, हामीले प्रतिगमनलाई परास्त गरेका छौँ र हाम्रो एजेन्डालाई चाहिँ हामीले स्थापित गरेर यो संविधानको रक्षाको निमित्त हामी सबै एकजुट भएका छौँ। र अब पहिलाको तुलनामा 74को तुलनामा हामीले धेरै प्रगति हासिल गरेका छौँ। हाम्रो पार्टीले धेरै स्थानीय तहहरू चाहिँ विजय हासिल गरेको अवस्था छ अहिले। र पार्टीभित्र अब त्यस्ता खालका नकारात्मक चाहिँ त्यस्ता व्यक्तिगत कुराहरू आउने होइन, अन्तर्विरोधका कुराहरू सबै पार्टीमा नै छ, हाम्रोमा मात्रै हुने कुरा होइन। र हामीले चाहिँ प्रयत्न गरिरहेका छौँ र हाम्रो यो सुधार उन्मुख पनि छ एउटा त। र दोस्रो कुरा म तपाईँलाई के अवगत गराउन चाहन्छु भने यो स्थानीय तहको निर्वाचन भनेको हाम्रो माओवादी पार्टीको लागि दोस्रो हो। अब अन्य पार्टीहरूको लागि त उहाँहरूले धेरै वर्षदेखि 47 सालदेखिको होइन, 7 सालदेखिको एक्सर्साइज गर्दै अभ्यास गर्दै आउनुभएको छ। तर हामी माओवादीहरूको लागि चाहिँ भर्खरै दोस्रो मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि यो नयाँ अनुभव पनि छ र हामी चाहिँ क्रमशः एउटा चाहिँ प्रगतिको दिशामा अगाडि बढिरहेका छौँ। र अन्य पार्टी जस्तै हामी चाहिँ एउटा पुरानो र स्थापित चाहिँ पार्टी भइसके पछाडि स्थानीय तहमा पनि हामीले भोलि चाहिँ ठुलो उपलब्धि हासिल गर्ने कुरामा हामी आशावादी छौँ।
त्यसै गरी यता धरानकै हाम्रो नेतै हुनुहुन्छ चेतना सिंह दिदी भन्नुपर्छ उहाँलाई। तपाईँहरूले धरानमा किन अलिक एक्सर्साइज गर्नु सक्नु भएन? किन धरान उपमहानगरपालिकामा धेरै वाडा जित्छु भन्नुहुन्थ्यो, तर वाडाहरू त एउटा वाडामा खुम्चिनु पर्यो नि होइन र? के भयो होला भन्नु?
होइन, यस्तो हो, हामी खुम्चेका छैनौँ, हामी अझै फराकिलो भएका छौँ।
हजुर,
र यो चाहिँ कस्तो छ भने अहिले गठबन्धनको चाहिँ हाम्रो तालमेल ले गर्दाखेरि अहिले हामी जुन अहिले हामीले उपमेयर पनि जितेका छौँ होइन, र पहिले हाम्रो एउटै मात्रै वडा थियो। हामी त किन हारेका छौँ? हाम्रो एजेन्डाले जितिसकेको छ। कम्तीमा हामीहरूको एजेन्डा त स्थापित गरेका छौँ नि। जति पनि अहिलेसम्म परिवर्तनहरू भएको छ, हाम्रै एजेन्डाले परिवर्तन भएको छ। अनि हामीले यति मात्रै हो। अहिले अब चाहिँ एकदम हामीले निर्वाचन चाहिँ छिटै भएको कारणले गर्दाखेरि जनतासम्म समय अलिक पर्याप्त नभएको र जनतालाई अलिकति यही हाम्रा एजेन्डाहरूप्रति चाहिँ हामीले बुझाउन नसकिराखेको हो कि भन्ने हो। तर त्यो पनि बिस्तारै अब त्यसलाई चाहिँ समाधान हुन्छ र पक्कै पनि अब अघि जुन हाम्रो चाहिँ 74को निर्वाचनभन्दा अहिलेको निर्वाचनमा धेरै वडा गाउँपालिकादेखि लिएर चाहिँ नगरपालिका उपमहानगरपालिकाहरू जितिराखेको छौँ र अर्को चुनावमा पक्कै पनि हामी अग्रिम मोर्चामा अग्रिम हामी चाहिँ निर्वाचनको चाहिँ अग्रिम सबैभन्दा ठुलो पार्टी हुन्छौँ भन्ने विश्वास छ।
हस्, धन्यवाद यहाँलाई समय सम्बन्धको लागि। किरण राई भनेपछि मैले भन्नुभन्दा परिचय उहाँले दिँदा राम्रो होला। किरण सर, तपाईँहरू धरानमा चुनावमा भिड्दै गर्दा, चुनावमा लड्दै गर्दा वाम गठबन्धन गर्नुभयो, चारवटा पार्टीसँग मिल्नुभयो, तर तपाईँहरूको वाम गठबन्धनले त जित्न सकेन नि मेयर त, किनभने एउटा लौरोले एउटा अभियन्ताले नै मेयर जित्यो। किन तपाईँहरू वाम गठबन्धन गर्दा पनि जित्न नसक्नुको कारण चाहिँ के रहेछ, के लाग्यो? यहाँहरू राजनीतिक दलमा धेरै लामो समय बिताउनु भएको छ, यहाँहरूले चाहिँ कसरी महसुस गर्नुभएको छ यसलाई? किरण सर, यहाँले आफ्नो परिचय दिनु होला, मैले भन्नुभन्दा परिचय नै मैले यहाँको मागेँ, किनभने हामी चिन्छौँ तर दर्शकलाई र शुभचिन्तकलाई भनिदिँदा राम्रो हुन्छ सर।
म किरण राई, नेकपा माओवादी केन्द्रका केन्द्रीय समिति सदस्य हो।
योभन्दा अगाडि
संविधान सभा
संविधान सभाको सदस्य पनि हुनुहुन्थ्यो होइन? ल किरण सर,
संविधान सभाको सदस्य भन्दा पनि म नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीको सदस्य हो हैसियतले सन्दर्भको अब सन्दर्भको मतलब चाहिँ छलफलको कुरा होला अथवा जवाफ दिने कुरा हुन्छ। तपाईँले सोध्नु भएको प्रश्नको सन्दर्भमा लोकतान्त्रिक वाम गठबन्धन भएर पनि मेयरमा
तर जित्नु चाहिँ सक्नु भएन क्या, तपाईँहरू मेयर उपमेयरमा हुनुहुन्थ्यो नि,
अब यसो हो, यो सङ्घीयता यो चाहिँ अनि चाहिँ को जुन प्रश्न छ यो त माओवादीको विशिष्ट अभियानबाट प्राप्त यो उपलब्धि राजनीतिक व्यवस्था हो र यो माओवादीको भीषण वर्ग सङ्घर्षको प्रक्रियाद्वारा जुन ओरिएन्टेड थियो र विभिन्न खालको चाहिँ राजनीतिक आन्दोलन पनि भयो। यो प्रक्रियाद्वारा हामीले जुन किसिमको राजनीतिक व्यवस्था, यो सङ्घको व्यवस्था हामीले गऱ्यौँ, यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा माओवादीले नै मुद्दा ल्याउने, माओवादीले जित्नुपर्छ भन्ने कुरा मात्रै भएन कि समग्र नेपालको राजनीतिक व्यवस्थालाई रूपान्तरण गर्ने हाम्रो विशेष अभियान थियो। त्यो अभियान चाहिँ बाट प्राप्त व्यवस्था कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ निकै फेकुलो भयो। त्यो चाहिँ अत्यन्तै चाहिँ समस्या हुँदै गयो। त्यस कारणले जसको नीति उसको चाहिँ कार्यक्रम अथवा नेतृत्व भन्ने पनि हामीले चाहिँ धेरै चाहिँ के भन्छ नाराहरू पनि हामीले उठान गर्ने स्थापित गर्ने प्रयत्न गऱ्यौँ। त्यसो गर्दा चाहिँ मुख्य कुरा के हो भने यो माओवादीको चाहिँ मुद्दामा जुन किसिमको व्यवस्था चाहिँ स्थापना भएको छ यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा जो कोही पनि यो व्यवस्थामा समावेश भएर होइन आफ्नो दक्षता, आफ्नो चाहिँ के भन्छ विचार, दक्षता, इच्छा शक्ति, जिम्मेदारी वहन गर्ने आधार जो बनेको छ त्यसमा माओवादीले गर्व गर्छ। अहिले तपाईँले उठाउनुभयो माओवादीले गठबन्धन गर्नुभयो तर चाहिँ मेयर हार्नुभयो भन्ने कुरा होइन, हामीले जितेकै हो। राजनीतिक मुद्दाको हिसाबले हेर्दाखेरि हामीले के भने
चारवटा पार्टी तपाईँहरूको गठबन्धन थियो नि त धरानमा होइन?
गठबन्धन थियो तर हामीले के भने चारवटा
त्यो हुँदा हुँदै पनि तर एकजना एक्लो एउटा अभियन्ताले जित्यो क्या मेयर चाहिँ।
होइन, यसको एउटा परीक्षा पनि हो, एउटा परीक्षा के पनि हो भने जुन किसिमको चाहिँ राजनीतिक
यो सन्देश त राजनीतिक दलहरू सुध्रिनुपर्छ, अलिकति जवाफदेही बन्नुपर्छ जनताप्रति भनेको होइन र किरण सर?
होइन, त्यो जसले बुझ्यो यो संहिताको मुद्दा जसले बुझेको छ हैन, जसले कानुन गर्छु भनेको छ एउटा, अर्को जसले चाहिँ यो संहिताको चाहिँ जुन किसिमको नियम प्रक्रिया हैन उपलब्धि हुनुपर्ने, प्राप्त गर्नुपर्ने कुरा हो, त्यो जनअपेक्षा थियो, त्यसलाई चाहिँ पुरा गर्छु भन्ने अभियन्ताहरू जो कोही पनि यसमा चाहिँ जनताको चाहिँ अब सामुन्ने उपस्थित हुँदा, खडा हुँदा हैन स्थापित हुने अवस्था जो प्राप्त भयो र चाहिँ अहिले स्वतन्त्रको तर्फबाट हर्कजीले अहिले चाहिँ नेतृत्व आफूले चाहिँ लिन सफल हुनुभएको छ। यो हर्कजीको कुरा होइन, माओवादीको एजेन्डा राजनीतिक मुद्दा सही भयो हैन। सबै राजनीतिक दलहरू मिलेर कहिले यता कहिले उता चाहिँ जुन प्रक्रिया भएर त्यो हामीले चाहिँ अस्पष्ट रूपमा अथवा स्पष्ट प्रष्ट रूपमा चाहिँ हामीले त्यो प्राप्त गर्न सकेन भन्ने जुन जनताको मनोविज्ञान चाहिँ बनेको थियो, त्यसमा माओवादीले कोसिस गर्यो सबैलाई यो सही संहिताको सही रूपमा यसलाई स्थापित गरौँ र कानुन गरौँ भन्ने कुरामा हामीले जोड गऱ्यौँ। विगतमा एक्लै एक्लै भयो, त्यसलाई अझै सामूहिक ढङ्गबाट यो रियल संहिता के हो, यसो कानुन कसरी गर्नुपर्छ भन्ने कुराको जोड गर्ने प्रयत्न हामीले गर्दा गर्दै पनि स्वतन्त्र ढङ्गबाट पनि उम्मेदवारी चाहिँ जो आयो र उहाँले जित्नुभयो भन्ने कुरा तपाईँले गर्नुभएको छ। यसमा के भने गठबन्धनले जित्नुपर्छ भन्ने कुरा भएन। यो मुद्दामा चाहिँ जो कोहीले पनि माओवादीको एजेन्डामा समावेश भएर उहाँहरूले चाहिँ यहाँ चाहिँ अब के भन्छ भने आफ्नो चाहिँ कर्तव्य पुरा गर्छु अथवा म सक्छु भनेर आउँदाखेरि जनताले उहाँहरूलाई चाहिँ अब जिम्मेदारी दिनुभयो। यो विगतमा दलहरूबाट जे जे चाहिँ नेतृत्वहरू चाहिँ प्राप्त भएको थियो त्यहाँबाट यो सङ्घीयताको जुन चाहिँ सार्थकता प्राप्त गर्न सकेन भन्ने अनुभूति गर्यो। त्यो जनताको मनोविज्ञानको चाहिँ एउटा अर्को के भन्छ भने यो प्राप्त गर्ने एउटा अर्को विकल्पको रूपमा जनताले खोजेको हुनाले गठबन्धनको तर्फबाट चाहिँ प्रमुख हामीले चाहिँ लिन सकेनौँ।
चोर्लुङ, तपाईँहरू त लागि पर्नु भएको थियो कि होइन? लागि पर्नु भएको थियो, तर अब किन अलिकति सोचे जस्तो मत नआएको हो कि जस्तो धरानमा भन्छ नि, के हो खास? तपाईँहरू पनि धरानको हुनुहुन्छ, त्यो भएर
लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट धरानमा जुन हामीले निर्वाचन परिचालन गऱ्यौँ, वास्तवमा पार्टीहरू बिच गठबन्धनलाई एउटा सुदृढ गर्ने सन्दर्भमा अलिकति हाम्रो कमजोरी रह्यो भनेर हामी समीक्षा गर्नुपर्ने हुन्छ। दोस्रो कुरा चाहिँ जो स्वतन्त्र उम्मेदवारले धरानको निर्वाचन जितेको अवस्था छ, उहाँले जे जति धरानको एजेन्डा, धरानका मुद्दाहरूमा विषयवस्तु उठान गर्नुभएको थियो, त्यो राजनीतिक रूपमा कति सम्भव छ त्यो एउटा समीक्षाको पाटो अथवा एउटा बहसको पाटो हुने नै छ। र आगामी 5 वर्षमा के हुन्छ भन्ने कुरा र त्यो कुर्सीको जिम्मेवारीमा पुगिसकेपछि कसरी कम्प्लिट गर्न सकिन्छ भन्ने कुरा निकै चुनौतीपूर्ण छ, त्यो एउटा पाटो छँदैछ। तर त्यति हुँदाहुँदै उहाँले जुन मत ल्याउनु भयो त्यो मतमा उहाँको मत करिब हामीले अनुमान गरेको चाहिँ मत भनेको 5-7 हजार मत हो। र त्यसमा जुन काठमाडौँमा बालेन शाहले उम्मेदवारी दिए र त्यो उम्मेदवारीले चाहिँ एउटा युवाहरूलाई अथवा राजनीतिक दलहरूभन्दा पृथक रूपमा चाहिँ
चुनाव चिन्ह पनि मेल खायो भन्छ नि, बालिन काठमाडौँको बालिन।
होइन, त्यो मेल खाने एउटा कुरा भयो, तर त्यो मुभमेन्टले एउटा चाहिँ प्रभाव परेको देखिन्छ भने निर्वाचन चिन्हले पनि केही प्रभाव परेको देखिन्छ। तेस्रो कुरा चाहिँ राजनीतिक दलहरूले अलिकति गठबन्धनको तर्फबाट, नेकपा एमालेको तर्फबाट जुन उम्मेदवारहरू अगाडि सारियो उहाँहरूको सन्दर्भमा जति चाहिँ आकर्षित हुनुपर्ने त्यो नभएर अलिकति चाहिँ फरक ढङ्गले मतदान गरेको पार्टीहरू बिचमा पनि त्यस्तो सन्दर्भ देखियो। त्यसो गर्दाखेरि त्यो सबै कुल जोड्दाखेरि चाहिँ अहिले यो परिणाम आएको छ। तर गठबन्धनको तर्फबाट हामीले जुन एक्सर्साइज गर्ने प्रयास गर्यौँ त्यो प्रयास गर्दा गर्दै पनि यो परिणाम आयो। हामीले सक्दो प्रयास गऱ्यौँ, तर कहीँ न कहीँ हाम्रो गठबन्धनलाई कम्प्लिट गर्ने विषयमा हामीले अलिकति पुगेन भन्ने मेरो आफ्नो समीक्षा छ।
हस्
र जो चाहिँ मतदाताहरूले गठबन्धनलाई विश्वास गरेर जति मत दिनुभयो उहाँहरू सबैलाई, जसले मेयरमा मतदान गर्नुभएको छ, जसले उपमेयरमा मतदान गर्नुभएको छ र वडाहरूमा मतदान गर्नुभएको छ, उहाँहरू सबैलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। निर्वाचन परिचालन समितिको तर्फबाट, धरानको लोकतान्त्रिक वाम गठबन्धन धरानको तर्फबाट पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र जो विजयी हुनुभएको छ नगर प्रमुखको रूपमा चाहिँ स्वतन्त्र उम्मेदवार हर्क साम्पाङ, उहाँलाई पनि धराने आम जनताको चाहिँ जुन मनोविज्ञान छ त्यसलाई सम्बोधन गरेर सबैसँग सहकार्य गरेर धरानको विकास र समृद्धिमा उहाँले पनि योगदान पुर्याउनुहुन्छ भन्ने आशा र विश्वास हामी व्यक्त गर्न चाहन्छौँ। हामी सम्पूर्ण धरान नगरवासीलाई धरानको निर्वाचन शान्तिपूर्ण सम्पन्न गर्नको लागि सहयोग गर्नुभएकोमा, सबै राजनीतिक दलहरूलाई र मुख्य गरेर लोकतान्त्रिक वाम गठबन्धनलाई मतदान गर्नुभएकोमा हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
कति नम्बर 5 7 नम्बर थियो, अक्कलको भिरको चाहिँ भाइको आफ्नो।
सूर्य 1386, रूप 1167, गोलाकारभित्र हँसिया हथौडा 1775, घटेको खाता 56, हलो 95, ढाका टोपी 38।
ल, अनि भाइलाई मन परेको नै गर्नु न एउटा। एकदमै ल है।
त्यसै गरी खुल्ला सदस्य डबल निर्वाचन चिन्हतर्फ सूर्य 1311, रूप 1210, गोलाकारभित्र हँसिया हथौडा 1621, घटेको खाता 31, हलो 79, ढाका टोपी 43। अब म वडा नम्बर 17 को वडामा निर्वाचित पदाधिकारीको नाम वाचन गर्न गइरहेको छु। वडा नम्बर 17 को वडा अध्यक्ष पदमा गोलाकारभित्र हँसिया हथौडा निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उम्मेद्वार श्री सूर्यबहादुर भट्टराई निर्वाचित हुनुभएको छ। त्यसै गरी वडा नम्बर 17 को दलित महिला सदस्य पदमा गोलाकारभित्र हँसिया हथौडा निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उम्मेद्वार श्री लक्ष्मी विश्वकर्मा निर्वाचित हुनुभएको छ। त्यस्तै महिला सदस्य पदमा गोलाकारभित्र हँसिया हथौडा चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उम्मेद्वार श्री शेष कुमारी घिमिरे निर्वाचित हुनुभएको छ। त्यस्तै खुल्ला सदस्यतर्फ गोलाकारभित्र हँसिया हथौडा निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उम्मेद्वार श्री मनिष विष्ट र दुई गोलाकारभित्र हँसिया हथौडा निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उम्मेद्वार श्री लक्ष्मी राई निर्वाचित हुनुभएको छ। निर्वाचित 5000 जनप्रतिनिधिहरूलाई हार्दिक हार्दिक बधाई।
भाइको त्यो अक्कलको भिरको चयन गरेर कति नम्बर 5 7 नम्बर थियो, अक्कलको भिरको चाहिँ